कि मिसन 84 चाहिँ अब फेर्नु पर्ला जस्तो छ, अब मिसन 83 भन्नु पर्ला। किनभने 84 को वैशाखमा स्थानीय तहको निर्वाचन हुन्छ। त्यो निर्वाचनको पुरा तयारी हामीले 83 को फागुनसम्म गरिसक्नुपर्छ। अनि हामी स्थानीय तहको निर्वाचनमा सफल भएनौँ भने सङ्घीय र प्रदेशमा हामी सफल हुनेवाला छैनौँ, किनकि आधार बनाउने त्यसले होइन। त्यसैले सङ्घीय निर्वाचन सफल हुनको लागि पहिला पहिला हामी पढ्दाखेरि टेस्टमा राम्रो मार्क्स आएपछि बल्ल अनि एसएलसी राम्रो हुन्थ्यो नि, होइन? एकैचोटि एसएलसी राम्रो हुँदैन थियो र एसएलसी कस्तो हुनेछ भन्ने कुराको सम्भावनाको आकलन हामीलाई टेस्टको मार्क्सले दिन्थ्यो, होइन? हामी टेस्ट दिएर एसएलसी दिने कतिजना छौँ? हात उठाउनु त। लगभग सबैजना छौँ। हामीलाई थाहा छ नि, होइन? टेस्टमा हामीले आफ्नो मूल्याङ्कन गर्न पाउँछौँ अनि बल्ल एसएलसीको तयारी गर्छौँ, अनि कुनमा म कमजोर रहेछौँ भनेर हामीले बुझ्थ्यौँ। हाम्रो टेस्ट चाहिँ स्थानीय तहको निर्वाचन हो। टेस्ट बिग्रियो भने फाइनल पनि बिग्रिन्छ, एसएलसी पनि बिग्रिन्छ। त्यसैले मिसन 84, मिसन 84 भनेर 84को चिन्ता गर्नुभन्दा अगाडि 83को फागुनसम्मको तयारी चाहिँ गर्नु नबिर्सिनु होला है। अब मिसन 83 महत्त्वपूर्ण भइसक्यो, किनकि त्यो आधार बिग्रियो भने, त्यो टेस्ट बिग्रियो भने एसएलसी बिग्रिन्छ। अर्को कुरा, पहिला पहिला हेर्नुहोस्, शहीद गेटमा राजनीतिक कर्मीलाई झुन्ड्याइदिन्थ्यो, होइन? शहीदहरूलाई त्यहाँ झुन्ड्याइएको थियो। पछि प्रवासमा जानु पर्यो, धेरै लुकेर बस्नु पर्यो, इन्डियातिर, बनारसतिर, पटनातिर। बीपी कोइराला कहाँ हुनुहुन्थ्यो? कृष्णप्रसाद भट्टराई बनारसमा हुनुहुन्थ्यो, बीपी कोइराला पटनामा हुनुहुन्थ्यो, कोही मुजफ्फरपुर, कोही दिल्ली, कोही कता लुकेर बस्थे। लुकेर बस्नुपर्ने राजनीतिक बाध्यता थियो। त्योभन्दा अगाडि के थियो? केही तपाईँले फरक बोल्नुभयो भने तपाईँलाई झुन्ड्याइदिने। त्यसपछि के भयो? देश छोडेर भागेर लुक्नुपर्ने, निर्वाचितहरू पनि लुकेर बस्नु परेको थियो। 2028 सालमा निर्वाचित रामराजा प्रसाद सिंह भन्ने सप्तरीको नेता लगभग 15-20 वर्ष उहाँको राजनीति लुकेरै बित्यो। त्यस्तो अवस्था थियो।